So alright, so now we are going to do the revision of account theory. यसमा चाहिँ मैले छ नि त्यो ओभरहेडहरूको चाहिँ सबै कभर अप गरेको छ कि। यता चाहिँ फर्स्टमा हामीले छ नि प्राइम कस्ट भनेर चाहिँ बुझ्छौँ कि प्राइम कस्ट भनेर चाहिँ नि अल डाइरेक्ट। अब हामीले त्यत्रो कस्ट सिट बनायो नि, त्यसको भित्र हामीले फर्स्टमा चाहिँ डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस, त्यो सबै जोडेर एउटा हामीले हेडिङ दिन्छ नि, त्यसले चाहिँ हामीले प्राइम कस्ट भन्छ नि। अब प्राइम कस्ट भनेको यो डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस, यो सबैलाई जोडेर आउनेलाई चाहिँ हामीले प्राइम कस्ट भनिन्छ कि, एक्सेप्ट इन्डाइरेक्ट कस्ट। यसमा चाहिँ हामीले जति नै इन्डाइरेक्ट कस्ट हुन्छ नि खर्च, तिनीहरू चाहिँ जोड्दैन कि प्राइम कस्टमा। अब हामीले ओभरहेड भन्छ नि, अब ओभरहेड भनेको चाहिँ प्राइम कस्टको चाहिँ उल्टो हो कि, यो चाहिँ लाइट भयो भने चाहिँ यो चाहिँ स्याडो भयो कि यसको चाहिँ। अब ओभरहेड भनेको छ नि it includes all indirect material, indirect labour अनि indirect expenses except direct cost. बुझ्यो नि? जति नै हामीले इन्डाइरेक्ट मेटेरियल भयो, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट खर्चहरू, त्यो सबलाई चाहिँ हामीले ओभरहेड भन्छ कि। अब सिम्पली भन्नुपर्दा जति नै त्यो डाइरेक्ट कस्ट हुन्छ नि त्यो चाहिँ प्राइम कस्ट भयो, जति इन्डाइरेक्ट कस्ट हुन्छ त्यो चाहिँ हाम्रो ओभरहेड भयो। अब हाम्रो ओभरहेड त्यो च्याप्टर छ नि एकाउन्टिङ फर ओभरहेड्स, त्यहाँभित्र चाहिँ हामीले क्लासिफिकेसन अफ ओभरहेड्स भनेको छ नि, त्यो र हाम्रो त्यो क्लासिफिकेसन अफ कस्ट भनेको चाहिँ सेम हो कि। त्यो क्लासिफिकेसन अफ कस्ट त्यहाँ हामीले on the basis of function, element, nature कि बिहेभियर भयो अनि भेरिएबिलिटी, कन्ट्रोलेबल, त्यो सबै छ नि। त्यहाँभित्र जति नै हाम्रो इन्डाइरेक्ट खर्चहरू छ नि त्यो सबै चाहिँ हाम्रो ओभरहेडको क्लासिफाइड भयो कि। मैले सर्टमा लेखेको छ, पहिलाको त्यो भिडियोमा चाहिँ मैले एक्सप्लेन गरिसकेको त्यो कस्ट एकाउन्टिङको थ्योरीभित्र चाहिँ। अब फर्स्टमा चाहिँ हाम्रो on the basis of element, अब त्यहाँ हामीले पढ्दैछ नि मेटेरियल, लेबर, एक्सपेन्सेस, त्यसको भित्र हामीले डाइरेक्ट र इन्डाइरेक्ट पढाएको थियो कि कस्ट एकाउन्टिङभित्रको त्यो क्लासिफिकेसनमा चाहिँ। तर त्यो हाम्रो त्यो क्लासिफिकेसन अफ कस्ट छ नि, त्यसको भित्रको जति नै हाम्रो इन्डाइरेक्ट हुन्छ नि on the basis of element, त्यहाँभित्रको इन्डाइरेक्ट त्यो सबै चाहिँ यसको भित्र पर्दछ क्या हाम्रो, त्यसलाई हामीले एक्सप्लेन गर्नुपर्छ। अर्को भनेको चाहिँ on the basis of function, यो भनेको चाहिँ हामीले त्यही कस्ट एकाउन्टिङको क्लासिफिकेसनमा पनि पढिसक्यो कि यो चाहिँ हाम्रो। यता फर्स्टमा हाम्रो छ प्रोडक्सन कस्ट कि त ओभरहेड, हामीले ओभरहेड लेख्नुपर्छ किनकि यता छ नि। अब यो चाहिँ प्रोडक्सन ओभरहेड भनेको चाहिँ हाम्रो फ्याक्ट्री कस्ट भन्छ कि फ्याक्ट्री ओभरहेड भन्छ नि त्यो भने। अर्को भने चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेड हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यो भनेको चाहिँ हामीले एक्सप्लेन पहिलाको भिडियोमा एक्सप्लेन गर्छ यो नि। थर्डमा चाहिँ हाम्रो on the basis of control, यो भनेको चाहिँ कन्ट्रोलेबल कस्ट र अनकन्ट्रोलेबल कस्ट, यो भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट खर्चहरू क्या, त्यसरी हामीले यो चाहिँ ओभरहेडभित्र राखेको यो चाहिँ। अर्को चाहिँ हाम्रो on the basis of behaviour, यो भनेको हाम्रो variable cost, fix cost, semi variable cost, यो सबै चाहिँ हाम्रो ओभरहेडभित्रको चाहिँ क्लासिफिकेसन भयो कि। यो चाहिँ हामीले पहिलाको भिडियोमै त्यो कस्ट एकाउन्टिङको थ्योरी छ नि 7 मार्क्स कतिको, त्यसको भित्र हामीले कभर गर्छ यो चाहिँ। यो भनेको चाहिँ हाम्रो 1 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ मेथड अफ कस्टिङ। अब हामीले कस्टिङ गर्छ नि, त्यसको भित्र के के तरिकामा हामीले कस्टिङ गर्छ कि। फर्स्टमा चाहिँ हाम्रो जब कस्टिङ। अब म हजुरहरूले चाहिँ फर्स्टमा एउटा टिप दिन्छु कि सिम्पली यसको छ नि सानो चिज एउटा बनाएर लगाउनुपर्छ कि एक्जाममा, किनकि यो भनेको 1 मार्क्स मात्र हो, त्यसलाई त्यति फोकस नगरे राम्रो हुन्छ, किनकि यो भनेको हाम्रो कति 6वटा जस्तो छ कि यो चाहिँ ओभरअल। यो सानो पेपरमा चिट बोक्ने, वासरुम जाने, हेर्ने, त्यही हो। त्यही नै म बुझाइदिन्छु, यति बुझ्न चाहन्छु हो भने चाहिँ। फर्स्टमा चाहिँ हाम्रो job costing, it refers to the method of costing that helps to determine the cost of individual projects and job. अब जति नै हाम्रो इन्डिभिजुअल प्रोजेक्ट हुन्छ नि, अनि सानो सानो प्रोजेक्टै एउटा व्यक्तिले गर्ने प्रोजेक्ट भयो, जब भयो, त्यस्तोमा चाहिँ कतिको खर्च लाग्छ भनेर चाहिँ पत्ता लगाउने त्यस्तो मेथडलाई चाहिँ हामीले जब कस्टिङ भनिन्छ कि। यो चाहिँ छ नि अब हाम्रो जति नै त्यो लो साइज इन्डस्ट्री हुन्छ नि, लो साइज इन्डस्ट्री त्यस्तोमा चाहिँ युजफुल हुन्छ कि, पर्फर्म हुन्छ, it is perform in low size industry. यसमा चाहिँ दुवै डाइरेक्ट र इन्डाइरेक्ट कस्ट दुवै हामीले यसलाई इन्क्लुड गर्दछ। सेकेन्डमा चाहिँ हाम्रो कन्ट्र्याक्ट कस्टिङ, यो चाहिँ छ नि it refers to the process of determining the cost of long running or big volume project. यो भनेको हाम्रो इन्डिभिजुअल प्रोजेक्टको लागि भयो। यो भनेको छ नि हाम्रो अब बिग भोल्युम प्रोजेक्ट, अब बिग साइज प्रोजेक्ट हुन्छ नि, एकदमै ठुल्ठुलो प्रोजेक्ट अनि लङ टर्मको प्रोजेक्ट, त्यस्तोहरूमा कति खर्च लाग्छ भनेर पत्ता लगाउने त्यस्तो कस्टिङ, मेथड अफ कस्टिङलाई चाहिँ हामीले कन्ट्र्याक्ट कस्टिङ भनिन्छ। यसको भित्र छ नि अब हाम्रो person executing such project is called contractor. जुन जुन व्यक्तिले चाहिँ यस्तो प्रोजेक्टलाई चाहिँ के अरे क्यारी आउट गरेर हुन्छ नि, तिनीहरूलाई चाहिँ हामीले कन्ट्र्याक्टर भनिन्छ कि, एक्जिक्युट गर्ने व्यक्तिलाई चाहिँ। अर्को छ हाम्रो ब्याच कस्टिङ। ब्याच कस्टिङ भनेको चाहिँ एउटा यो चाहिँ हाम्रो जब कस्टिङको चाहिँ एउटा पार्ट भयो कि, जस्तै छ नि यस्तो खालको खर्चलाई चाहिँ डिटर्माइन गर्न हेल्प गर्दछ जता चाहिँ भेरी स्पेसिफाई के अरे very specific costing of individual department can be calculated.
यो भन्नाले चाहिँ नि अब यस्तो खालको एउटा जब भइरहेछ, एउटा काम भइरहेछ, जता इन्डिभिजुअल डिपार्टमेन्ट हुन्छ नि, तिनीहरूको खर्चलाई चाहिँ डिटरमाइन गर्न चाहिँ अलिक गाह्रो हुन्छ भनेर चाहिँ कि त्यस्तोमा चाहिँ हामीले ब्याच कस्टिङ युज हुन्छ। फेरि भन्नुपर्दा छ नि, costing which helps to determine cost in those cases where specific costing of individual department cannot be calculated. अब स्पेसिफिकली हुन्छ नि, पार्टिकुलरली छुट्टै छुट्टै एउटा इन्डिभिजुअलको त्यो खर्च चाहिँ डिटरमाइन गर्न नसक्ने बेला चाहिँ हामीले ब्याच कस्टिङ युज गर्छ कि, मेथड अफ कस्टिङ भयो। फोर्थमा चाहिँ हाम्रो process costing. It refers to the method of accounting where direct cost are traced and classified into concern units and indirect cost are classified into manufacturing process. यो भनेको चाहिँ यस्तो खालको के अरे कस्टिङ मेथड भयो, जता चाहिँ छ नि डाइरेक्ट कस्टहरू चाहिँ आइडेन्टिफाई ट्रेस गर्छ अरे, अनि तिनीहरू चाहिँ छ नि अब तिनीहरूको रेस्पेक्टिभ युनिट्समा चाहिँ क्लासिफाइड गर्छ अरे कि, पत्ता लगाएर चाहिँ क्लासिफाइड गर्छ अरे। अनि इन्डाइरेक्टहरूलाई चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ हालिदिन्छ अरे कि, इन्क्लुड गरिदिन्छ भनेर छ। This method is use when products are manufacture on continuous basis. यो कस्तो खालको अवस्थामा युज हुन्छ भन्नुपर्दा चाहिँ नि, जता चाहिँ प्रोडक्सन चाहिँ कन्टिन्युसली प्रड्युस भइरहेको छ कि, आउटपुट कन्टिन्युसली प्रोड्युस भइरहेको अवस्थामा चाहिँ हामीले प्रोसेस कस्टिङ युज गर्दछ। फाइभमा चाहिँ हाम्रो अपरेटिङ कस्टिङ। अब operation costing, it refers to the process of collecting and recording the total cost involve in an operation of a individual product or department. यो भनेको चाहिँ यस्तो खालको प्रोसेस अफ कस्टिङ भयो, के अरे मेथड अफ कस्टिङ, जता छ नि it is process of collecting, जता चाहिँ हामीले कलेक्ट र रेकर्ड गर्छ टोटल कस्ट जति चाहिँ एउटा product produce individual product produce हुनको लागि चाहिँ खर्च लागेको छ, त्यस्तोमा चाहिँ हामीले अपरेसन कस्टिङ चाहिँ युज गर्दछ भनेर चाहिँ यता। अर्को सिक्समा छ हाम्रो युनिट कि त आउटपुट कस्टिङ। यो भनेको हाम्रो कस्ट सिट टेन्डर सिट पढ्यो नि, त्यही भने यता जता छ नि it refers to process of identifying the total cost involve to produce a single unit. अब हामीले त्यत्रो कस्ट सिट बनायो, त्यसको लास्टमा हाम्रो आउँछ के आउँछ थाहा छ? सेल आउँछ कि, सेल आउँछ, त्यसको माथि प्रफिट भयो, त्यसको माथि चाहिँ टोटल कस्ट। त्यो टोटल कस्ट भनेको चाहिँ नि त्यो भनेको चाहिँ एउटा गुड्स प्रड्युस हुनको लागि कति खर्च लाग्यो त्यस्तोलाई भनेको युनिट कि त आउटपुट कस्टिङ। यो भनेको चाहिँ पर युनिटको लागि भयो कि। It helps to determine selling price of a product. अब हामी टेन्डर कस्ट सिट बनाएपछि हामीले त्यो प्रफिट हुन्छ नि, त्यो डिटरमाइन गर्नलाई नै हेल्प गर्यो। त्यसै गरी हाम्रो अर्को चाहिँ सेलिङ प्राइस नै पत्ता लगाउन चाहिँ हेल्प गर्छ यसले चाहिँ। अब नेक्स्ट चाहिँ हामी यो पढौँ थ्योरीभित्रको चाहिँ accounting for material and material control. योबाट हाम्रो 1 मार्क्सको लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ कि, त्यहाँबाट चाहिँ धेरै आउने गर्दछ यो च्याप्टरबाट। त्यसै गरी यो चाहिँ हाम्रो 2 मार्क्स हुन्छ नि, त्यो थ्योरीभित्रको कति 3+2 वाला, त्यसमा हाम्रो स्टोर लेजर एकाउन्ट त्यो पनि यही च्याप्टरभित्र पर्दछ कि। It is very important for थ्योरीमा, theory subject. Okay, अब हामी पढौँ। फर्स्टमा चाहिँ हाम्रो मेटेरियल्स। अब मेटेरियल्स भने चाहिँ सबैलाई थाहा छ, जेनरली भन्नुपर्दा चाहिँ अब मेटेरियल्स चाहिँ एउटा गुड्स प्रड्युस गर्नको लागि इन्भल्भ हुने त्यो एउटा जति नै चाहिन्छ नि सामान, त्यस्तोलाई चाहिँ हामीले मेटेरियल भनिन्छ। अब यता हामीले थ्योरिटिकली पढ्ने हो भने चाहिँ it refers to those commodities or articles that are use for the smooth operation in the factory to manufacture goods or rendering services. अब मेटेरियल्स भनेको छ नि, यो चाहिँ यस्तो कमोडिटिज कि त आर्टिकल्सलाई भनेको पार्टहरू के, जुन चाहिँ हाम्रो फ्याक्ट्रीभित्र चाहिँ स्मुथ अपरेसनको लागि चाहिँ चाहिँदछ, टु म्यानुफ्याक्चर गुड्स कि त सर्भिसहरू चाहिँ प्रोभाइड गर्नको लागि चाहिन्छ। It includes physical commodities use to manufacturing the finish product, final product. अब मेटेरियल्स भनेको चाहिँ अब जेनरल भन्नुपर्दा रो मेटेरियल्स हो क्या, जुनको चाहिँ ट्यान्जिबल हुन्छ, टच गर्न मिल्ने, हेर्न मिल्ने फिजिकल फर्म हुन्छ कि, त्यस्तोले चाहिँ हाम्रो फाइनल प्रोडक्ट म्यानुफ्याक्चर कि प्रड्युस गर्नको लागि हेल्प गर्दछ। It's the first and most important element of cost. अब यो खर्चको चाहिँ सबभन्दा फर्स्ट एलिमेन्ट हो कि, किनकि यो एकदम महत्त्व पनि छ कि, किनकि मेटेरियल्सले गर्दा मात्र हाम्रो फिनिस प्रोडक्ट बन्छ कि जेनरल भन्नुपर्दा। अब यसको टाइप्स चाहिँ हाम्रो डाइरेक्ट कि त इन्डाइरेक्ट। यो भनेको चाहिँ हामीले कस्ट एकाउन्टिङभित्र नै पढिसक्यो, डाइरेक्ट र इन्डाइरेक्ट त्यो भयो। टाइम वेस्ट नगरेर चाहिँ म अगाडि बढ्छु। अब मेटेरियल कन्ट्रोल यो हाम्रो 1 मार्क्समा सोध्ने गर्दछ कि त यो हाम्रो 3 मार्क्सको थ्योरी, 2 मार्क्सको थ्योरीमा नै सोध्छ यो चाहिँ। अब मेटेरियल कन्ट्रोल भनेको यो चाहिँ यस्तो सिस्टम हो कि it is a system, type of system which ensures the right quality of material is available in the right quantity at right time and right place with the right amount of investment. Material control भन्छ एउटा यस्तो सिस्टम हो जसले चाहिँ इन्स्योर गर्छ कि, जसले चाहिँ इन्स्योर भनेर चाहिँ स्योरली गर्छ भने चाहिँ के गर्छ भन्नुपर्छ नि, द्याट अब राइट क्वालिटी अफ मेटेरियल चाहिँ एभाइलेबल छ अरे कि राइट क्वान्टिटीमा, त्यो राइट क्वान्टिटी पनि हाम्रो राइट टाइममा के अरे सही समयमा एभाइलेबल छ भनेर छ, in right place with the right amount of investment. त्यससँगै त्यसको भित्र चाहिँ हाम्रो के इन्भेस्टमेन्ट नि जति चाहिनु पर्ने त्यति नै इन्भेस्टमेन्ट हुन्छ भनेर चाहिँ त्यस्तोलाई चाहिँ हामीले मेटेरियल कन्ट्रोल गर्छ।
अब यसले ओभर भन्न खोजेको छ नि, यो चाहिँ हाम्रो मेटेरियललाई चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ कि, किनकि छ नि यसले भनेकै छ कि राइट क्वालिटी अफ मेटेरियल, अब मेटेरियलको क्वालिटी चाहिँ राइट हुनु पऱ्यो अरे, जुन चाहिँ त्यसको नि क्वान्टिटी पनि राइट हुन्छ अरे कि, त्यो चाहिँ हाम्रो राइट टाइम र राइट प्लेसमा चाहिँ एभाइलेबल हुन्छ, जता चाहिँ त्यसलाई चाहिँ हामीले राइट एमाउन्ट अफ इन्भेस्टमेन्ट गरी चाहिँ इन्भेस्ट के अरे प्रोभाइड गरेको हुन्छ कि, त्यस्तोलाई चाहिँ हामीले मेटेरियल कन्ट्रोल भन्छ। अब यो सानो नोट हेरौँ। In other words, it is a systematic control over the purchasing, storing and consumption of materials to have the minimum cost of material. अब हामीले मेटेरियल कन्ट्रोल किन गर्छ भन्नुपर्छ नि, त्यो भनेको चाहिँ हामीले सकेसम्म चाहिँ खर्च थोरै गर्न कि, किनकि जति नै हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीजहरू हुन्छ नि, तिनीहरू चाहिँ आफ्नो त्यो खर्चलाई चाहिँ एकदमै फोकस के अरे अवेर भएर गर्दछ कि, किनकि उनीहरू चाहिँ नि मेटेरियल कन्ट्रोल गरेर चाहिँ नि कि अब नचाहिने ठाउँमा चाहिँ किन खर्च गर्नु, त्यो जता चाहिँ हामीले चाहिने मात्र पर्चेस गर्छ, तिनीहरूले स्टोर गर्छ, अनि जति नै हामीले कन्ज्युम गर्नुपर्छ नि त्यो फाइनल प्रोडक्ट बनाउनुको लागि कन्ज्युम गर्नुपर्छ, त्यसकै आधारमा चाहिँ हामीले कन्ज्युम गर्ने भनेर चाहिँ त्यो गर्दछ कि। यो चाहिँ एउटा हाम्रो सिस्टमेटिक कन्ट्रोल भयो जे होस्। अब हामीले 1 मार्क्समा सोध्न सक्छ कहिले कहिले दुईवटा objectives of material and material control लेख भन भन्छ नि। अब फर्स्ट भनेको चाहिँ टु एभेल मेटेरियल्स कन्टिन्युसली, अब चाहिने समयमा चाहिँ हामीले मेटेरियल चाहिँ प्रोभाइड गर्नलाई हो अरे कि फर्स्टको हाम्रो अब्जेक्टिभ चाहिँ। अर्को भनेको चाहिँ to prevent excessive investment in material, अब जति नै हामी भन्यो नि यतै हामीले पढ्यो नि, अब नचाहिने ठाउँमा चाहिँ धेरै खर्च हुन्छ कि मेटेरियलहरूमा, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि यस्तो के अरे हामीले मेटेरियल कन्ट्रोल गर्छ भनेको छ। थर्डमा छ हाम्रो to provide information about availability of materials, अब जति हामीसँग मेटेरियल एभाइलेबल हुन्छ नि त्यसको चाहिँ हामीले इन्फर्मेसन प्रोभाइड गर्नलाई हेल्प गर्दछ कि म्यानेजमेन्टलाई, किनकि उनीहरूले थाहा नभयो भने चाहिँ उनीहरूले कस्ट नै मिनिमाइज गर्न सक्दैन नि। अब लास्टमा चाहिँ हाम्रो to purchase the qualitative materials of reasonable price at reasonable price। अब छ नि यसमा हामीले भनेको चाहिँ क्वालिटी जति नै हामीले मेटेरियल हुन्छ नि त्यसको त्यो क्वालिटेटिभ क्वालिटी भएको कि त्यसलाई चाहिँ हामीले पर्चेस गर्न सकोस् विथ the reasonable price, किनकि जब हामीले मेटेरियल हामीले कन्ट्रोल गर्छ नि अब त्यतिखेर चाहिँ हामीले थाहा हुन्छ कि अब कन्ट्रोल गर्दाखेरि यसमा कतिको खर्च लाग्छ, त्यसमा कतिको खर्च लाग्छ, एउटाको 10 भयो एउटाकोमा 15 रुपियाँ लाग्न सक्छ। अब त्यसलाई चाहिँ हामीले अब त्यो चाहिँ म्यानेजमेन्टको डिसिसन भयो, तर त्यही गर्दा गर्दा चाहिँ हामीलाई चाहिँ पत्ता हुन्छ कि थाहा हुन्छ कि त्यतिखेर चाहिँ हामीले कतिको खर्च गरेर चाहिँ कतिको राम्रो क्वालिटी प्राप्त गर्न सक्छौँ भने यो चाहिँ हाम्रो अब्जेक्टिभ भयो। अर्को भनेको चाहिँ एसेन्सियल्स अफ मेटेरियल कन्ट्रोल, यो चाहिँ हाम्रो यसको चाहिँ चिट बोको भन्छ कि म, किनकि यो रट्टा मारेको काम नै छैन, कण्ठ मारेको काम नै छैन हेर केटा हो, त्यही म यो भनिदिन्छु मात्र। अब एसेन्सियल्स अफ मेटेरियल कन्ट्रोल भन्छ नि, अब हामीले मेटेरियल कन्ट्रोल गर्दाखेरि के के चाहिन्छ भन्छ नि, इम्पोर्टेन्ट रोल प्ले के, यो चाहिँ हाम्रो 5वटा छ। Proper coordinating among the department, authorize purchase, perpetual inventory system, internal check system, proper classification and codification of materials। यो चाहिँ हामीले अर्डरमै लेख्नुपर्छ कि यदि इनकेस सोध्यो भने चाहिँ पुरै लेख्नुपर्छ कि हामीले बिच बिचमा लेख्यो भने चाहिँ मार्क्स पाउँदैन। त्यही नि ल सजिलै रहेछ। Proper coordinating among the department, अब डिपार्टमेन्टहरूको बिचमा छ नि प्रपर कोअर्डिनेसन हुनु पऱ्यो भन्यो। अर्को चाहिँ अथराइज पर्चेस, यो चाहिँ म्यानेजमेन्टले छ नि एउटा टोकेकै एमाउन्ट चाहिँ अथराइज गरेर चाहिँ किन्न पर्छ भन्यो। अर्को चाहिँ हाम्रो पर्पेचुअल इन्भेन्टरी सिस्टम। अब हाम्रो इन्भेन्टरी सिस्टममा हाम्रो दुइटा छ थाहा छ, एउटा पिरियडिक भयो, यो चाहिँ एउटा चाहिँ पर्पेचुअल भयो। अब पर्पेचुअल भनेको चाहिँ नि यो चाहिँ हाम्रो डेली बेसिसमा गर्छ क्या पर्पेचुअल इन्भेन्टरी सिस्टम। अब हामीले डेली बेसिसमा चाहिँ रेकर्ड गर्ने काम गर्छ कि कतिको इन्भेन्टरी आएको छ, गएको छ, कति छ अहिलेको एभाइलेबल, त्यही भने पर्पेचुअल। अब हामीले पिरियडिकमा हेर्ने भने छ नि, पिरियडिकमा भनेको चाहिँ हाम्रो एउटा टाइमलाइन, एउटा 3-3 महिना एक एक महिनामा कि त विकली बेसिस त्यस्तोमा गर्दछ कि, त्यसैले चाहिँ हामीले पिरियडिक भन्छ, नामै पिरियडिक छ नि। अब फोर्थमा चाहिँ हाम्रो इन्टरनल चेक सिस्टम, यो भनेको चाहिँ अब भित्रभित्रै कतिको गुड्सहरू छ त्यसलाई चाहिँ हामीले डेली बेसिसमा कि त चेक गर्नु पऱ्यो, कतिको एभाइलेबल छ, कतिको किन्नुपर्छ, त्यस्तो भने जस्तो लाग्यो चाहिँ। फाइभमा चाहिँ proper classification and codification of materials, यो भनेको चाहिँ अब जति नै हामी मेटेरियल्स हुन्छ नि तिनीहरू चाहिँ राम्ररी छुट्याउनु पऱ्यो कि के केमा गइरहेछ। फर इक्जाम्पल एउटा पेन छ अरे, एउटा चाहिँ पेन छ अरे, एउटा नेल्स छ अरे, एउटा चाहिँ हेमर छ अरे, जति नै हामी चाहिने हुन्छ नि तिनीहरूको चाहिँ हामीले छुट्याउनु पऱ्यो अनि तिनीहरूको चाहिँ नाम दिनु पऱ्यो है, कोड दिनु पऱ्यो, कोडिफिकेसन अफ मेटेरियल्स। यो चाहिँ हामीले अब पढ्नेछ बिस्तारै अर्को पेजमा। अब next we have materials scheduling कि the routing, यो नि इम्पोर्टेन्ट छ। यो चाहिँ हामीले सोध्दैन, तर यसको जति नै हाम्रो त्यो भित्रको त्यो हेडिङहरू छ नि, भित्रको त्यो कन्टेन्ट, त्यो चाहिँ हामीले सोध्दछ। फर्स्टमा चाहिँ हाम्रो पर्चेस अफ मेटेरियल्स, अब टाइप अफ पर्चेस, यो चाहिँ हजुरहरूले पक्कै नै सुनेको होला, सेन्ट्रलाइज पर्चेस अनि डिसेन्ट्रलाइज पर्चेस। यसको हामीले फाइदा चाहिँ सोध्दैन, मेन भनेको चाहिँ हामीले डेफिनेसन पत्ता थाहा हुनुपर्ने हो। सेन्ट्रलाइज पर्चेस भन्छ नि, it means that all the purchase activities are routed through only one department. All purchase should be made by the purchase department to avoid duplication or overlapping procurements. यो भनेको चाहिँ सेन्ट्रलाइज पर्चेस भनेको एउटा चाहिँ त्यस्तो खालको पर्चेस सिस्टम हो कि यो चाहिँ मिन्स अफ पर्चेस हो कि जता चाहिँ नि अब एउटा मात्रै डिपार्टमेन्टले चाहिँ अरू सबै डिपार्टमेन्टको त्यो किन्ने एक्टिभिटीहरू चाहिँ गर्दछ भनेर चाहिँ कि। अब यसले गर्दछ नि all purchase should be made by the purchase department. अब एउटा मात्रै डिपार्टमेन्ट हुन्छ त्यसले मात्रै पर्चेस गर्न मिल्छ, जसले गर्दा चाहिँ नि अब अरू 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 डिपार्टमेन्टले पनि त्यो किन्ने चाहिँ नहोस् भनेर, किनकि डबल किनिदिन्छ नि कसै कसैले। अब एउटाले मात्रै किन्यो भनेर चाहिँ सबलाई थाहा हुन्छ कि यो एउटाले मात्रै किनिरहेछ, त्यसैले चाहे जति नै सामान चाहिन्छ त्यो एउटा डिपार्टमेन्टलाई मात्रै इन्फर्म गर्छ कि, जसले गर्दा चाहिँ डुप्लिकेसन कि त फेरि डबल किन्ने त्यस्तो प्रब्लम हुँदैन भनेको छ। अब यसको एडभान्टेज भनेको छ। अब यस एडभान्टेज चाहिँ मेनली बोर्डमा चाहिँ सोधेको पाइँदैन, हजुरहरूले यत्तिकै स्क्रिनसट गरेर हेर्न सक्छ, किनकि यो भनेको अलिक टाइम वेस्ट जस्तो हो कि। मेन भनेको हामी डेफिनेसन मात्र सोध्छ, किनकि यो च्याप्टरबाट छ नि 3 मार्क्समा सोध्ने हो, सोध्ने क्वेसनहरू भनेको चाहिँ त्यो स्टोर लेजरको भयो, अनि त्यही इम्पोर्टेन्स अफ स्टोर लेजर, अब त्यो अर्को कन्टेन्टबाट मात्र सोध्छ कि यहाँबाट मेन सोध्ने भनेको 1 मार्क्स मात्र हो। कि त सोध्यो भने चाहिँ नि सेन्ट्रलाइज र यो दुवैको बारेमा भन भन्छ कि, मेनली त्यही हो। सेकेन्डमा चाहिँ हाम्रो डिसेन्ट्रलाइज पर्चेस। अब in this purchasing system there is no purchasing manager who has the right to purchase material for all department section. So के अरे decentralize purchasing means to purchase materials by all department independently to fulfill their needs. यो चाहिँ हाम्रो उल्टो भयो कि यता चाहिँ एउटा डिपार्टमेन्टले मात्र सबै डिपार्टमेन्टको त्यो मेटेरियल्सहरू चाहिँ पर्चेस गरिरहेको थियो नि, तर यता चाहिँ सबै डिपार्टमेन्टले चाहिँ इन्डिभिजुअली किन्न मिल्छ कि यो सिस्टमभित्र चाहिँ डिसेन्ट्रलाइज पर्चेसिङ सिस्टम यो भयो। अब पर्चेस प्रोसिजर यो नि इम्पोर्टेन्ट छ, 1 मार्क्समा सोध्न सक्छ, यो चाहिँ हजुरहरूले स्क्रिनसट गर्नु होला। चिट बोक भन्छ यार मेन त त्यही हो। पर्चेस प्रोसिजर फर्स्टमा छ के अरे रिसिभिङ पर्चेस रिक्विजिसन। फर्स्टमा चाहिँ छ नि अब हामीले पर्चेस कसरी गर्छ भने त्यसको प्रोसेस भने यो चाहिँ हाम्रो फर्स्टमा छ नि के अरे रिक्विजिसन भन्छ एउटा फर्म हुन्छ कि त्यो चाहिँ फर्म पाउँछ क्या त्यो किन्ने व्यक्तिलाई चाहिँ म्यानेजमेन्टबाट दिइरहन्छ। त्यो चाहिँ tender and selection of supplier, कुन कुन व्यक्तिबाट चाहिँ सप्लायरहरूबाट चाहिँ किन्नुपर्छ त्यसको लागि चाहिँ हामी टेन्डर सेलेक्ट गरेर हुन्छ कि। त्यो छ नि अब सेन्डिङ पर्चेस अर्डर, अब यो हामी टेन्डर सेलेक्ट गर्छ नि त्यसलाई चाहिँ हामीले पर्चेसको अर्डर पठाउँछ क्या, त्यसपछि हामीले पर्चेसिङको चाहिँ अर्डर पठाउँछ, त्यो चाहिँ हामीलाई चाहिँ मेटेरियल्स चाहिँ रिसिभिङ एन्ड इन्सपेक्टिङ। अब हामीले चाहिँ पर्चेस अर्डरको छ नि रिसिभ हुन्छ कि यो अर्डर लेजिट एक्सेप्टेबल भएको छ कि छैन, यति भयो भने चाहिँ नि त्यहाँबाट चाहिँ हामीले मेटेरियल चेक गर्छ कि त त्यो मेटेरियल छ नि के अरे ड्यामेज छ कि छैन कि बिग्रेको छ कि छैन, त्यसलाई चाहिँ हामीले इन्सपेक्ट गर्छ। त्यो पछि हामीले एप्रुभ गर्छ अनि हामी त्यो इन्भोइस हुन्छ नि बिल बनाएर चाहिँ हामीले पेमेन्ट गर्छ, त्यो भनेर purchase procedure. Next we have store keeping. योबाट mainly सोध्ने भनेको चाहिँ स्टोर किपिङ, यो चाहिँ हाम्रो 3 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 16 को ए हो कि बी कतिमा आउँछ यो चाहिँ हाम्रो। फर्स्टमा चाहिँ हाम्रो टाइप्स अफ स्टोर्स, स्टोर किपिङबाटै पढौँ न। स्टोर किपिङ भन्छ नि, store keeping is a specialize and important function of के अरे material control that is specially concern with the physical storage of goods. Store keeping भनेको चाहिँ एकदम इम्पोर्टेन्ट फङ्सन हो कि मेटेरियल कन्ट्रोलभित्रको चाहिँ, जसले चाहिँ जुन चाहिँ केसँग कन्सर्न छ भन्नुपर्दा चाहिँ केसँग चाहिँ रिलेटेड छ भन्नुपर्दा चाहिँ फिजिकल स्टोरेज अफ गुड्स, जति नै हाम्रो गुड्सहरू स्टोर इन्भेन्टरी हुन्छ नि तिनीहरूसँग चाहिँ कन्सर्न हुन्छ कि स्टोर किपिङ भनेको। अब नामै स्टोर किपिङ छ नि, स्टोरमा चाहिँ हाम्रो गुड्सहरू एभाइलेबल हुन्छ, इन्भेन्टरी स्टकहरू हुन्छ, त्यसलाई चाहिँ किपिङ गर्ने काम गर्छ, त्यसलाई हेर्ने काम गर्छ त्यो भनेर। अब यसको अब्जेक्टिभ नि सोध्न सक्छ, यो चाहिँ हामीले इक्जाममा आयो भने चाहिँ अलि तन्काएर लेख्नुपर्छ है मेनली भनेको चाहिँ। फर्स्टमा चाहिँ हाम्रो effective use of available store space, effective use of available store space यो भनेको छ नि हाम्रो इन्डस्ट्री कि त फ्याक्ट्रीतिर हेर्ने हो भने चाहिँ एउटा स्पेस छुट्टाएको हुन्छ कि स्टोरको लागि भनेर स्पेस छुट्टाएको हुन्छ, अनि त्यसलाई चाहिँ हामीले फुल्ली युटिलाइज गर्नको लागि हामीले स्टोर किपिङ युज गर्छ कि, किनकि स्टोर किपिङ भनेको चाहिँ त्यो इन्भेन्टरीहरू हामीले त्यो स्पेसभित्र राख्न सक्यो, अनि त्यसलाई चाहिँ हामीले के अरे हेर्ने के अरे त्यसलाई चाहिँ के अरे किपिङ I keep गर्छ कि त्यसमा कतिको इन्भेन्टरी गएको छ, के के गरिरहेको छ, कति चाहिन्थ्यो हामीले पठाउनु पर्छ। जे होस् अब मेनली भन्नुपर्छ त्यहाँ जति नै हाम्रो स्पेस हुन्छ नि त्यसलाई चाहिँ हामीले युटिलाइज गऱ्यो कि, किनकि यतिकै गऱ्यो भने चाहिँ खर्च मात्र हुन्छ नि, if use गरेन भने त्यसलाई चाहिँ हामीले युटिलाइज गऱ्यो कि प्रपर एफिसियन्टली युटिलाइज गऱ्यो। सेकेन्डमा चाहिँ हाम्रो के भन्छ यो aids over and understocking of material, A avoid that आफ्नो अक्षरै बुझ्दैन यार अहिले, एभोइड्स के अरे over and understocking of material. यो भनेको छ नि यदि हामीले स्टकहरू चाहिँ धेरै कहिले थाहा नभएर चाहिँ हामीले धेरै राखिदिन्छ, कहिले चाहिँ थोरै राखिदिन्छ कि, तर हामीले स्टोर किपिङ गर्छ नि, स्टोर किपिङ भनेको चाहिँ हाम्रो जति नै मेटेरियल छ त्यसले त्यो कतिको छ कतिको छैन त्यसलाई चाहिँ हामीले अवेर भएर बस्छ नि। यसको मेन अब्जेक्टिभ भनेको चाहिँ यदि हामीले थाहा छ भने चाहिँ हामीले त्यो नचाहिने भन्दा बेसी के अरे किप गर्दैन कि, यदि घटिरहेछ भने हामीले इन्फर्म गर्छ। भनेको चाहिँ स्टक कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, त्यसलाई चाहिँ हामीले एभोइड गर्दछ क्या यसमा चाहिँ। थर्डमा चाहिँ हाम्रो protecting goods store against fire, के अरे against fire, loss, theft, obsolescence etcetera. यो भनेको चाहिँ अब हामीले जति नै गुड्सहरू इन्भेन्टरी हुन्छ नि फ्याक्ट्रीमा, त्यो चाहिँ हामीले कता कता राखिदिन्छ कि। अब त्यहाँ चाहिँ कहिले कहिले आगो लाग्ला, कहिले कहिले चोरी होला, त्यस्तो पनि हुनसक्छ नि। तर हामीले जब स्टोर किपिङ गर्छ, त्यसले चाहिँ हामीले गुड्सहरू चाहिँ एउटा राइट प्लेसमा हुन्छ कि, एउटा के अरे चाहिने ठाउँमा, जता चाहिँ एउटा स्टोर किपर, एउटा व्यक्ति चाहिँ त्यहाँ बसिरहेको हुन्छ कि, जसले चाहिँ यस्तो जति नै हाम्रो गुड्स स्टकहरू हुन्छ नि, तिनीहरू आगो लाग्ने कि त हराउने, चोरी हुने, त्यस्तोबाट चाहिँ बचाउँदछ भनेर चाहिँ यो चाहिँ हाम्रो स्टोर किपिङको चाहिँ मेन अब्जेक्टिभ्स भयो। अब यसको भित्र नै हामी टाइप्स छ, सेन्ट्रलाइज, अर्को चाहिँ decentralize store. If there is only one store to receive and issue material to all the department of concern, such store is called centralized store. यो भनेको चाहिँ यस्तो भने, यदि छ नि एउटा मात्रै स्टोर छ अरे कि, जसले चाहिँ रिसिभ र इस्यु गर्छ अरे मेटेरियलहरू अरू सबै डिपार्टमेन्टको लागि, त्यसैले चाहिँ हामीले सेन्ट्रलाइज स्टोर भन्छ। यो चाहिँ हाम्रो सेन्ट्रलाइज पर्चेस जस्तै भयो कि। सेन्ट्रलाइज पर्चेस भनेको त्यो भनेको चाहिँ हाम्रो पर्चेस मात्र काम भयो, तर स्टोर छ नि, स्टोरको काम भनेको चाहिँ रिसिभ गर्ने अनि बेच्ने, इस्यु गर्ने कि पठाउने भनेको चाहिँ यो हो यसको चाहिँ मेन फङ्सन चाहिँ। अब छ नि, एउटा मात्रै स्टोरले चाहिँ त्यस्तो गर्यो भने चाहिँ हामीले सेन्ट्रलाइज स्टोर भन्छ। The main objective of centralize store is to purchase and issue all the materials required by all departments. यो डेफिनेसन र उताको त्यो सेमै भयो भन्नाले चाहिँ, किनकि यसको मेन अब्जेक्टिभ भनेको छ नि पर्चेस र इस्यु गर्न कि मेटेरियलहरू जुन चाहिँ सबै सबै डिपार्टमेन्टहरूलाई चाहिरहेको हुन्छ नि, त्यसलाई त्यस्तो काम चाहिँ हाम्रो सेन्ट्रलाइज स्टोरले गर्दछ। सेकेन्डमा छ हाम्रो डिसेन्ट्रलाइज स्टोर। डिसेन्ट्रलाइज स्टोर भन्छ नि, अन्त this system of store there is an independent or separate store in each department. अब अघि नै हामीले डिसेन्ट्रलाइज पर्चेस भन्यो नि, यो भनेको चाहिँ स्टोर भयो कि यसमा भनेको नि सेम हो। सबै डिपार्टमेन्टहरूले चाहिँ इन्डिभिजुअली पर्चेस गर्दछ कि पर्चेस स्टोर गर्दछ भने चाहिँ this an independent or separate store in each department. Each department has to make a separate store for recording the materials they require. के अरे जब हामीले स्टोर किपिङ गर्दछ नि, सबै डिपार्टमेन्टले चाहिँ आफ्नो आफ्नै एउटा छुट्टै स्पेस चाहिँ छुट्याउनु पर्दछ भने चाहिँ यता यो चाहिँ 1 मार्क्सको लागि चाहिँ भेरी इम्पोर्टेन्ट भयो। अब हाम्रो चाहिँ यता स्टोर किपर, यो नि हाम्रो 1 मार्क्समा धेरै सोधेको छ पास क्वेसनहरूमा हेर्ने हो भने चाहिँ। अब स्टोर किपर भनेको छ नि, यो भनेको चाहिँ स्टोर किपिङभित्र हुने व्यक्तिलाई भनेको कि store keeper is a person appointed for taking care of store. अब स्टोर छ नि, स्टोरलाई चाहिँ टेक केयर गर्ने स्टोर किपर भन्छ नि, सप किपर भन्छ नि हामी जेनरली पसल पसल हेर्ने साउ, त्यही साउलाई भनेको कि स्टोर किपर चाहिँ। He or she is in charge of the store and responsible for the control of store. अब त्यो स्टोर किपर व्यक्ति हुन्छ नि, त्यो चाहिँ हाम्रो स्टोरको चाहिँ इन्चार्ज भयो। अनि त्यो जति नै त्यो स्टोरभित्रको त्यो इन्भेन्टरीहरू जे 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 हुन्छ नि गुड्सहरू, त्यसको रिस्पोन्सिबिलिटी चाहिँ हाम्रो स्टोर किपरसँग छ। अब यसको ड्युटिज एन्ड रिस्पोन्सिबिलिटी यो चाहिँ हाम्रो के भन्छ थ्योरीमा चाहिँ धेरै सोधेको छ, यो चाहिँ पास क्वेसनमा इम्पोर्टेन्ट छ यो चाहिँ। अब स्टोर किपरको चाहिँ ड्युटिज कि चाहिँ रिस्पोन्सिबिलिटिज लेख भन्छ कि एक्जाममा चाहिँ यो चाहिँ कहिले दुईवटा लेख भन्छ 1 मार्क्समा आयो भने, कहिले 5 मार्क्समा एक्सप्लेन गर भन्छ कि। फर्स्टमा चाहिँ हाम्रो एभोइडिङ ड्यामेज अफ गुड्स, जति नै गुड्सहरूको जति नै त्यो ड्यामेज हुनसक्छ नि त्यसलाई चाहिँ हामीले एभोइड गर्नु पऱ्यो क्या, त्यो चाहिँ स्टोर किपरको चाहिँ ड्युटी भयो। सेकेन्डमा चाहिँ हाम्रो प्रोभाइडिङ सेक्युरिटी एजेन्ट्स लस, यो भनेको यो र माथिको हाम्रो अब्जेक्टिभ छ नि स्टोर किपिङको अब्जेक्टिभ, त्यो र यो चाहिँ हाम्रो सिमिलर छ कि सेम छ लगभग। यता भनेको चाहिँ जति नै हाम्रो त्यो खर्च हुन्छ नि लस, फायर, एक्सिडेन्ट, तिनीहरूबाट बचाउन सेक्युरिटी प्रोभाइड गर्ने काम भयो कि ड्युटी स्टोर किपरको। थर्डमा चाहिँ हाम्रो जति नै मेटेरियल्सहरू आउँछ नि त्यसलाई चाहिँ हामीले रिकर्ड गर्ने अनि रिसिभिङ गर्ने काम भयो कि त्यो चाहिँ हाम्रो स्टोर किपरको काम भयो। अर्को फोर्थमा चाहिँ हाम्रो classification and codification of items which is receive by store. जति नै गुड्सहरू हामीले रिसिभ गर्छ नि स्टोरभित्र, स्टोर किपरले चाहिँ त्यो गुड्सहरूको माथि चाहिँ त्यसलाई छुट्याउनु पऱ्यो अनि उनीहरूले चाहिँ कोडिफिकेसन गर्नु पऱ्यो क्या, कोड नाम दिनु पऱ्यो भनेर। यो चाहिँ हामीले पढौँ न बिस्तारै। यो भर्खर हामीले पढ्यो नि classification and codification of materials, यो चाहिँ 1 मार्क्समा मेनली सोध्दछ कि। मेन इम्पोर्टेन्ट भनेको चाहिँ कोडिफिकेसन भयो। फर्स्टमा हामी यो बिस्तारै जाउँ। फर्स्टमा चाहिँ हाम्रो classification of material. As per the nature of material it must be classified into various groups of goods. Materials are classified to make issuing, storing and identifying materials easily and quickly. So materials are first classified on the basis of their nature, types. It may be classified as construction, material, consumable, store, spare part, etc.
अब यो क्लासिफिकेसन अफ मेटेरियल भनेको छ नि, जति नै हाम्रो मेटेरियल रिसिभ गर्छ नि स्टोरभित्र, तिनीहरूलाई चाहिँ छुट्याउनु पऱ्यो कि त्यसको त्यो नेचर कस्तो छ, त्यो के को काममा युज हुन्छ, अनि तिनीहरूको चाहिँ के के युज छ, त्यसको आधारमा चाहिँ हामीले छुट्याउनु पर्छ भनेर चाहिँ कि त्यो चाहिँ जस्तो पनि छुट्याउनु सक्छ। लाइक कन्स्ट्रक्सन मेटेरियल अब छ नि, इट्टा र सिमेन्ट छ अरे कि, अब इट्टाले छुट्यायो नि इट्टा केमा काम हुन्छ भनेर त्यसको त्यो नयाँ हेडिङ बनाएर छुट्यायो कि। अनि सिमेन्ट भनेको चाहिँ बालुवा सिमेन्ट, तिनीहरू चाहिँ के को लागि युज हुन्छ भनेर चाहिँ तिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट क्लासिफाइड गर्यो नि, त्यस्तोलाई चाहिँ हामीले क्लासिफिकेसन अफ मेटेरियल्स भनेर। अब कोडिफिकेसन अफ मेटेरियल यो सजिलो छ, यो एकदमै सजिलो छ, यो 1 मार्क्समा धेरै सोधेको पाइन्छ। यसलाई एक्सप्लेन गर्नुपर्दा चाहिँ codification of materials refers to the procedure for assigning symbols for each item properly with a proper arrangement to facilitate storing. The symbol allocated to the material is known as code. अब कोडिफिकेसन अफ मेटेरियल्स भनेको चाहिँ नि जति नै हामीले मेटेरियल रिसिभ गर्छ नि तिनीहरू चाहिँ सिम्बलमा एरेन्ज गर्ने अरे कि इच आइटम प्रपरली, जता चाहिँ त्यो सबैलाई चाहिँ जसले गर्दा छ नि अब त्यो स्टोर गर्नको लागि चाहिँ हेल्प मद्दत हुन्छ कि फेसिलिटेट हुन्छ भनेर चाहिँ। The symbol allocated material is known as code. अब हामीले कोडिफिकेसनभित्र जुन नि कोड भन्छ नि त्यो भनेको हाम्रो प्रोडक्टलाई चाहिँ कोड दिने कि code name, for example 0041, 00A1 त्यस्तै भनेर। यता चाहिँ हाम्रो तिनवटा तरिकामा हुन्छ, एउटा चाहिँ के अरे एल्फाबेटिकल भयो, न्युमेरिकल भयो, एल्फा नम्बर। यो भने चाहिँ हाम्रो एल्फाबेटिक छ नि एबिसी, त्यसको नामको आधारमा हामीले एउटा प्रोडक्टलाई नाम दिन्छ कि। फर इक्जाम्पल यो चाहिँ हाम्रो एउटा प्रोडक्ट भयो कि बाक्सा भयो, यो चाहिँ यसको नाम चाहिँ हामीले A41 भन्छ नि, A41। यो भनेको चाहिँ हाम्रो प्रोडक्टको नाम भयो कि। अब हजुरहरूले चाहिँ दराजबाट अनलाइनमा अर्डर गर्नुहुन्छ नि, त्यसको पछाडि चाहिँ कोड दिया हुन्छ कि यो प्रोडक्टको नाम भनेर चाहिँ, त्यस्तो जसले गर्दा चाहिँ कोडिफाइड गर्यो नि, अब त्यो कुन सामान छ भने त्यसलाई कोडिफिकेसन गर्ने काम गर्यो कि। अब सेकेन्डमा चाहिँ हाम्रो न्युमेरिकल भन्छ नम्बरमा भयो, अनि एल्फा न्युमेरिकल भन्छ यो दुवैको प्लस, यो दुवै जोडेर जन्मिने बच्चा, त्यो चाहिँ हाम्रो एल्फा न्युमेरिकल भयो। अब बिन कार्ड, यो चाहिँ धेरै सोधेको पाइन्छ हाम्रो पास्ट क्वेसनमा। बिन कार्ड भन्ने चाहिँ एउटा डकुमेन्ट हो or record which is used in inventory management to track the movement and current quantity of specific item in a particular storage location. Bin card भन्ने चाहिँ एउटा सानो डकुमेन्ट हुन्छ कि त रेकर्ड हुन्छ जुन चाहिँ हाम्रो इन्भेन्टरी म्यानेजमेन्ट हुन्छ नि, अब जति नै हाम्रो इन्भेन्टरी हुन्छ त्यसलाई म्यानेजमेन्ट गर्ने, त्यसको भित्र चाहिँ प्रयोग हुन्छ कि युज हुन्छ, जसले चाहिँ जति नै हाम्रो त्यो गुड्सहरू हुन्छ नि इन्भेन्टरी, तिनीहरूको त्यो मुभमेन्ट कता कता गइरहेछ, अनि उनीहरूको त्यो क्वान्टिटी कति छ, तिनीहरू चाहिँ पत्ता लगाउने काम गर्छ कि in a particular storage location. एउटा स्टोरेज लोकेसन हुन्छ नि, त्यहाँभित्र चाहिँ त्यो गुड्सहरू चाहिँ कतिको मुभ यताउता गरिरहेछ, त्यसको क्वान्टिटी कति छ, त्यसलाई त्यस्तोलाई चाहिँ पत्ता लगाउने काम गर्ने चाहिँ हाम्रो बिन कार्ड भयो त्यो चाहिँ। त्यसै गरी it also shows the maximum level, minimum level and ROL, reorder level of the materials. यो भनेको हाम्रो इन्भेन्टरी म्यानेजमेन्टभित्रको च्याप्टर भयो। यो चाहिँ हामीले धेरै सोध्दै, यसको चाहिँ हाम्रो न्युमेरिकलै छ, जुन चाहिँ सजिलो छ फर्मुला युज हान्ने त। It's prepare by store keeper to control material. यो चाहिँ हाम्रो स्टोर किपरले बनाउँछ कि यो बिन कार्ड चाहिँ हाम्रो। सेकेन्डमा छ हाम्रो स्टोर लेजर। स्टोर लेजर भनेर सोध्छ हाम्रो 1 मार्क्समा। स्टोर लेजर भन्छ नि, it is a register. अब लेजर भने हामीले 11 क्लासमा यत्रो लेजर लेजर पढ्यो नि, त्यो लेजर भनेको स्टोर लेजर छ नि, it is a register which is used to record material के अरे material turnover in the store which contains detail information of quantity and value of receipt, issued and balance of materials in store. अब बेसिकली भन्नुपर्छ नि यो नहेरे हुन्छ, म जेनरली भनिदिन्छु। अब स्टोर लेजर भनेको चाहिँ एउटा लेजर एकाउन्ट भयो क्या, जता जुन चाहिँ हाम्रो स्टोरमा चाहिँ युज हुन्छ त्यो चाहिँ हाम्रो स्टोर किपरले चाहिँ बनाउँदछ। अब त्यहाँ छ नि कतिको मेटेरियल्स पर्चेस भयो, रिसिभ भयो, त्यसको त्यो क्वान्टिटी, क्वालिटी, रेट अनि ब्यालेन्स कति छ तिनीहरू चाहिँ रेकर्ड गर्छ भनेको त्यो भयो यसको डेफिनेसन। अब हामी पिरियडिक इन्भेन्टरी, यो अघि नै मैले एक्सप्लेन गर्छु, फेरि भनिदिन्छु। अब पिरियडिक इन्भेन्टरी सिस्टम भनेको छ नि, यो चाहिँ इन्भेन्टरीको भ्याल्यु कतिको छ त्यो पत्ता लगाउने सिस्टम भएको, जुन चाहिँ हाम्रो पिरियड पिरियडमा चाहिँ युज हुन्छ। This method allows business tracks beginning inventory. अब बेसिकली हजुरहरूले चाहिँ धेरै न्युमेरिकल गरेको होला कि यो यसको भित्र चाहिँ पिरियडिक र पर्पेचुअल, अनि त्यहाँ हजुरले त्यो सल्भ गर्छ नि, त्यसको त्यो एक्सपिरियन्सलाई नै एक्सप्लेन गरे हुन्छ कि। जता हामीले छ नि बिगिनिङ इन्भेन्टरी खोज्यो, सेल्स सिओजिएस खोज्यो, कस्ट अफ एन्डिङ इन्भेन्टरी खोज्यो, तिनीहरूलाई नै मिलाएर एक्सप्लेन गरे हुन्छ कि। मेनली भन्नुपर्दा चाहिँ यो दुवै सजिलो नै छ। अलराइट, अब हामी पढौँ एकाउन्टिङ फर लेबर। योबाट चाहिँ 1 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब लेबर कस्ट, अब लेबर कस्ट भनेको थाहा छ नि, वेजेस पे गर्छ नि, त्यसलाई भनेको एउटा लेबरलाई तिर्ने वेजेस। यता हामीले एक्सप्लेन गरौँ न त। Labour cost refers to any remuneration paid to the employee by the organization in the form of wages, salary, bonus etcetera for the time and effort use in the producing Goods or services. अब लेबर कस्ट भने चाहिँ एउटा यस्तो खर्च हो कि यो चाहिँ हाम्रो इन्कम पे गर्छ कि एउटा अर्गनाइजेसनले एउटा व्यक्तिलाई, इम्प्लोयरलाई, इन the form of जुन चाहिँ हामीले वेजेस हुनसक्छ, स्यालेरी हुन्छ, बोनसको आधारमा चाहिँ हामीले तिर्छ। त्यो के को लागि तिर्छ भन्नुपर्दा चाहिँ त्यो व्यक्ति हुन्छ नि, त्यो लेबरर, त्यसको टाइम, समय र एफोर्टको लागि चाहिँ हामीले तिर्दछ कि जस उसको त्यो मेन इम्पोर्टेन्ट रोल भनेको चाहिँ गुड्स प्रड्युस गर्नको लागि चाहिँ हेल्प गर्छ नि, त्यही भनेर त्यसको लागि हामीले वेजेस पे गर्छ। यसको भित्र हाम्रो दुईवटा सिस्टम छ, पिस रेट र टाइम रेट सिस्टम गरेर दुईवटा छ। अब पिस रेट भनेर चाहिँ बुझौँ फर्स्टमा। पिस रेट सिस्टम भनेको चाहिँ it is a type of wage payment system where the wages are paid on the basis of output, not on time taken. अब सिम्पली भनिदिन्छु, पिस रेट सिस्टम भनेको चाहिँ नि यदि एउटा लेबरले चाहिँ कतिको उत्पादन गरेको छ कि गुड्स कतिको प्रड्युस गरेको छ, त्यसको आधारमा चाहिँ वेजेस पे गर्छ भनेर चाहिँ त्यसलाई चाहिँ हामीले पिस रेट सिस्टम भयो। The amount of wages to be paid of a worker under this system can be calculated. अब जब हामीले वेजेस पे गर्छ नि, त्यता चाहिँ हामीले एउटा वेजेस के अरे एउटा आउटपुट प्रड्युस गर्नलाई कति लागेको छ त्यो र त्यो वर्करले कतिको प्रड्युस गरेको छ, त्यसलाई हामीले मल्टिप्लाई गरेर चाहिँ टोटल वेजेस झिक्छ। फर इक्जाम्पल छ नि, total output wage rate per unit एउटा गुड्सको प्रड्युस गरेको चाहिँ 10 छ अरे कि, फर इक्जाम्पल 10 हो अरे वेजेस पर युनिट, उसले चाहिँ 10वटा प्रड्युस गरेर क्या टोटल आउटपुट। अब हामीले 100 रुपियाँ आयो नि, त्यो भनेको चाहिँ उसको टोटल वेजेस भयो क्या, टोटल वेजेस त्यो भनेको। यसको फाइदा र बेफाइदा के छ त, यो हाम्रो एक्जाममा सोध्ने गर्दछ हेर। Advantages of PR system, piece rate system, किनकि यो छ नि, यो भनेको हाम्रो सिम्पल छ, यो वेजेस चाहिँ एकदमै सिम्पल छ कि, किनकि उसले उत्पादन गर्यो, हामीले वेजेस पे गर्यो, सक्यो, त्यति मात्रै सिम्पल भयो कि यसको फाइदा चाहिँ सिम्प्लिसिटी भयो। अर्को भनेको चाहिँ यो छ नि एकुरेट लेबर कस्टले चाहिँ झिक्न। अब यो छ नि सिम्पल हुनुको मतलब हामी सिम्पली उसलाई वेजेस पे गर्यो अनि त्यो वेजेसमा चाहिँ कतिको खर्च लागेको छ त्यो पत्ता लगाउन नै हेल्प गर्यो क्या यो चाहिँ। अर्को छ no payment for idle time. एउटा व्यक्तिले चाहिँ हावातालमा काम गरेर चाहिँ त्यसलाई पैसा तिरेको हुन्छ नि, त्यो भनेको हाम्रो टाइम रेट सिस्टमभित्रको चाहिँ एउटा के अरे एडभान्टेज भयो कि त्यो चाहिँ हाम्रो यता यस्तो भयो, यो चाहिँ हाम्रो लागि फाइदा भयो। किनकि छ नि त्यो टाइम रेट सिस्टममा चाहिँ त्यसले एक घन्टामा चाहिँ जम्मा 5वटा उत्पादन गर्यो अरे, त्यसमा चाहिँ हामीले वेजेस पे गर्न गाह्रो हुन्छ नि, उसको त्यो घन्टाको हिसाबमा चाहिँ गरेर हुन्छ कि, तर यता चाहिँ हुँदैन त्यो भनेर। यसको disadvantages of PR system, piece rate system, यो भनेको चाहिँ नि अब एउटा व्यक्तिले चाहिँ त्यसको उत्पादनमा मात्र फोकस गर्छ कि, एउटा व्यक्तिले चाहिँ त्यसको प्रोडक्सन कतिको छ त्यसमा मात्र फोकस गरेर हुन्छ कि, जसले गर्दा त्यो व्यक्तिले चाहिँ छ नि क्वालिटी अफ the प्रोडक्टलाई चाहिँ इग्नोर गर्दछ कि, किनकि उसको त्यो मेन भनेको चाहिँ वेजेस छिटो छिटो धेरै कमाउनु पऱ्यो, त्यसैले उसले फास्ट फास्ट धेरै गुड्सहरू प्रड्युस गर्दछ कि, जसले गर्दा क्वालिटीलाई चाहिँ घटाइदिन्छ। अर्को भन्छ डिससेटिस्फ्याक्सन एमोङ इनएफिसियन्ट वर्कर। जति नै व्यक्ति एफिसियन्ट हुँदैन नि, जति नै व्यक्तिले चाहिँ राम्रो गुड्सहरू प्रड्युस गर्न सक्दैन नि, तिनीहरूको लागि चाहिँ यो नराम्रो हुन्छ कि पिस रेट सिस्टम। उनीहरू डिससेटिस्फाई हुन्छ किनकि उनीहरूले प्रड्युस गर्न सक्दैन, जसले गर्दा उनीहरूलाई चाहिँ वेजेस रिसिभ हुँदैन कि उनीहरूलाई इन्कम हुँदैन। अर्को भने adverse effect on workers health. अब एउटा व्यक्तिले छ नि उसले मानौँ 50वटा गुड्स प्रड्युस गर्यो भने चाहिँ उसलाई कति 5000 पाउँछ अरे कि, त्यसरी उसले सही गर्यो भने चाहिँ 10,000 पाउँछ। जसले गर्दा चाहिँ त्यो व्यक्ति चाहिँ लालचमा आएर चाहिँ उसले धेरै प्रड्युस गर्छ अनि उसले चाहिँ आफ्नो त्यो स्वास्थ्य हुन्छ नि त्यसलाई चाहिँ इग्नोर गरिदिन्छ कि एडभर्स, जसले गर्दा चाहिँ त्यो व्यक्ति हुन्छ नि वर्कर्स, त्यसको चाहिँ स्वास्थ्यलाई चाहिँ नराम्रो असर पर्दछ। Next we have time rate system. अब टाइम रेट सिस्टम भनेको चाहिँ नि बेसिकली भन्नुपर्छ एउटा वर्करले चाहिँ कति घन्टा काम गरेछ त्यसको आधारमा चाहिँ वेजेस पे गर्दछ कि, त्यही म डिफाइन हानिदिन्छु। In time rate system is a type of wage payment system where the wages are paid on the basis of time, not on output. यता चाहिँ समयको आधारमा चाहिँ वेजेस पे गर्छ, त्यसले कतिको उत्पादन गर्यो त्यसको आधारमा चाहिँ हामीले वेजेस पे गरेको हुँदैन। The amount of wages to be paid on a worker, यो हामीले यो फर्मुला युज हुन्छ कि उसले छ नि मानौँ उसले चाहिँ 10 घन्टा काम गर्यो कि, 10 घन्टा काम गर्यो अरे अनि एक घन्टाको चाहिँ 10 रुपियाँ हो अरे, उसलाई चाहिँ 100 रुपियाँ पायो कि, यस्तोलाई भने हामीले चाहिँ यसको फाइदा र बेफाइदा हेरिदिउँ न त। अब छ नि यो पनि सिम्पल छ, उताको र यताको चाहिँ पोइन्ट सेम सेम छ कि अलि। फर्स्टमा हामीले सिम्प्लिसिटी भयो, यो चाहिँ किन सिम्पल छ भन्नुपर्दछ नि, उसले 5 घन्टा काम गर्यो, उसको एक घन्टाको चाहिँ 10 रुपियाँ हो, जसले गर्दा उसलाई चाहिँ हामीले 50 रुपियाँ तिर्यो। सिम्पल भयो, सिम्प्लिसिटी एकदमै सिम्पल भयो कि। यो चाहिँ हाम्रो दुवै के अरे टाइप्स अफ सिस्टममा चाहिँ पर्दछ वेज पेमेन्ट सिस्टमभित्र चाहिँ। अर्को चाहिँ हाम्रो क्वालिटी प्रोडक्ट, यता चाहिँ हाम्रो क्वालिटीलाई चाहिँ फोकस गर्दछ। कसरी भन्नुपर्दछ नि, उसले उसको त्यो टाइमको आधारमा हुन्छ कि उसलाई थाहा छ, एउटा त्यो वर्करलाई थाहा छ उसले एक घन्टामा कति पाउँछ भनेर, उसले चाहिँ छ नि त्यतिखेर उसँग समय हुन्छ, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ त्यो क्वालिटी अफ the प्रोडक्टमा चाहिँ फोकस गर्न सक्छ कि।
इफ त्यसो नभए भने अर्को पोइन्ट अफ भ्यूमा हेरौँ न त। फर इक्जाम्पल एउटा कम्पनीले छ नि त्यसको त्यो 5जना लेबरलाई चाहिँ क्वालिटी अफ प्रोडक्ट प्रड्युस गर्न पर्छ भनेर चाहिँ उनीहरूले चाहिँ समय दियो अरे कि, तर उनीहरूको एक घन्टाको समय छ, एक घन्टा हुन्छ नि, त्यसको वेजेस चाहिँ 100 रुपियाँ छ अरे कि, एकदमै वेजेस हाई हुन्छ नि, तर उसले चाहिँ क्वालिटी प्रोडक्ट चाहिँ प्रड्युस गर्नु पऱ्यो त्यो भने यता चाहिँ, जसले चाहिँ त्यो प्रोडक्सनहरूको चाहिँ क्वालिटी बढ्छ भन्दैछ कि। अर्को थर्डमा चाहिँ हाम्रो ग्यारेन्टी अफ मिनिमम वेजेस। यता छ नि यदि एक घन्टा मात्र काम गऱ्यो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ थोरै वेजेस पाउँछ, 2 घन्टा गऱ्यो भने चाहिँ अलि धेरै पाउँछ, 5 घन्टा गऱ्यो भने अझै धेरै पाउँछ, त्यस्तो छ कि। यता चाहिँ ग्यारेन्टी हुन्छ कि एउटा व्यक्तिले कतिको वेजेस पाउँछ भनेर चाहिँ। यसको डिसएडभान्टेज हेरौँ न त। अब डिसएडभान्टेजेस अफ टु के अरे टाइम रेट सिस्टम। फर्स्टमा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन एवं इनएफिसियन्ट वर्कर। अब जति उताको उल्टो भयो कि यता चाहिँ, उता इनएफिसियन्ट थियो, यता चाहिँ एफिसियन्ट छ। अब एउटा व्यक्तिले छ नि गुड्स चाहिँ एकदमै हाई क्वालिटीको चाहिँ प्रड्युस गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले पिस रेट सिस्टमभित्र चाहिँ फाइदा हुन्छ कि, तर यता चाहिँ घाटा हुन्छ, किनकि छ नि उसले गर्न सक्ने काम अब त्यो मतलब भएन, किनकि उसलाई चाहिँ नि एक घन्टाको आधारमा चाहिँ वेजेस पे भइरहेको छ नि, जसले गर्दा उनीहरू चाहिँ डिससेटिस्फ्याक्सनभित्र पऱ्यो कि, सेटिस्फाई हुँदैन भनेको छ। अब सेकेन्ड छ पेमेन्ट फर आइडल टाइम। अब छ नि यसको भित्र चाहिँ कम्पनीको लागि चाहिँ घाटा हुन्छ, किनकि एउटा व्यक्तिले चाहिँ नि एक घन्टा दिएको छ अरे, तर त्यहाँभित्र जम्मा एउटा मात्र गुड्स प्रड्युस गरेर के, तर नर्मली त्यसको भित्र हामीले 5 गर्न सक्थ्यो अरे कि, त्यो चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ हावातालमा भित्र गयो, काम केही गरेन, जम्मा वेजेस चाहिँ पाइरहेको छ कि त्यो भनेर। अब थर्डको भने चाहिँ गो स्लो पोलिसी। अब यसमा छ नि टाइम रेट सिस्टममा चाहिँ हाम्रो मेनली फोकस भनेको चाहिँ क्वालिटी अफ प्रोडक्ट, त्यसमा फोकस भयो नि, जसले गर्दा चाहिँ बिस्तारै गर भन्छ कि, त्यस्तो खालको पोलिसी झिक्छ कम्पनीले, त्यही भनेर। यो नि इम्पोर्टेन्ट छ हाम्रो 1 मार्क्समा। यो चाहिँ हाम्रो के अरे सेटबुकभित्र छ, तर यसको एन्सर चाहिँ धेरै पाउँदैन कि नेटमा हेऱ्यो भने। अब मैले चाहिँ खै कहाँबाट खोजेर तर भनिदिन्छु। Write the meaning of time and motion study. Basically भन्छु हजुरहरू चिट लेख्नुहोस् के यो चाहिँ छ। फर्स्टमा चाहिँ हाम्रो the study that determines the standard time taken to perform a job is known as time study. अब टाइम स्टडी भनेको चाहिँ एउटा यस्तो खालको स्टडी हो जसले चाहिँ नि एउटा गुड प्रड्युस हुनुको लागि कि त एउटा जब के एउटा काम हुनुको लागि कतिको टाइम लागेको छ कि, स्ट्यान्डर्ड टाइम टेकन कति लागेको छ। फर इक्जाम्पल हामीले छ न्युमेरिकलभित्र हुन्छ नि standard time taken for one के अरे फर वान आउटपुट चाहिँ हाम्रो कति 1 आवर भन्छ नि, त्यो हामी न्युमेरिकलभित्रै यो धेरै प्र्याक्टिस गर्छ कि, त्यही भने त्यो एउटा गुड्स कति प्रड्युस हुनुको लागि स्ट्यान्डर्ड टाइम कति छ, स्ट्यान्डर्ड टाइम टेकन कति छ, त्यसलाई डिटर्माइन गर्नुको लागि चाहिँ हामीले टाइम स्टडी भन्छ कि। Whereas the study of movement like lifting, putting object, changing position etcetera is known as motion study. अब मोसन स्टडी भनेको चाहिँ त्यो गुड्सहरू हुन्छ नि, तिनीहरू उचाल्ने, यताउता लग्ने, उनीहरूको पोजिसनहरू हटाउने, त्यस्तोलाई स्टडी गर्नेलाई चाहिँ हामीले मोसन स्टडी भनिन्छ कि। ओभरअल थ्योरी च्याप्टर यति नै हो हाम्रो। यो चाहिँ के अरे ओभरहेड भयो, अनि एकाउन्टिङ फर के अरे मेटेरियल्स एन्ड मेटेरियल कन्ट्रोल, अनि इन्भेन्टरी म्यानेजमेन्ट, त्यो सबै कभर अप छ यो भिडियोभित्र चाहिँ। Alright guys, study well निगासेस।